नमस्कार, स्वास्थ्य सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। स्वास्थ्य सवालमा हामी स्वास्थ्य क्षेत्रसँग केन्द्रित रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेषतः प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र कैलालीले स्वास्थ्यको क्षेत्रमा के कस्तो काम गरिरहेको छ भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य प्रवर्धन तथा शिक्षा सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तथा प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र कैलालीका प्रमुख हेमराज खड्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदमै सन्चै।
हामी अब कार्यक्रमको सुरुवातमा चाहिँ यो प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र कैलालीले चाहिँ राष्ट्रिय स्वास्थ्य प्रवर्धन दिवस मनाएको छ सर, पहिलो पटक यहीँबाट गर्छौँ सर।
प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्र सहित मुख्य गरेर हाम्रो स्वास्थ्य प्रवर्धन तथा शिक्षा सङ्घ नेपाल जुन संस्था छ, यो नेपालभरि नै यो संस्थाले स्वास्थ्य प्रवर्धनलाई एडभोकेसी गर्न, स्वास्थ्य प्रवर्धनसँग जोडिएका जनस्वास्थ्यका विषयहरूलाई उठाउन यो एडभोकेसी गर्ने एउटा फोरम हो, जुन फोरमले चाहिँ अहिले पहिलोपटक सरकारलाई अर्थात् नेपाल सरकारलाई सेन्सिटाइज हुनको लागि एउटा अभियान सुरुवात गर्यो, जुन चाहिँ हाम्रो यहाँलाई थाहा छ 1986मा जब विश्वले एउटा चाहिँ ओटावा चार्टर एउटा चाहिँ बनायो, त्यसमा स्वास्थ्य प्रवर्धनको विषयलाई उत्थान गर्यो र त्यो उत्थान गर्दाखेरि 5वटा त्यसको क्षेत्रहरू निर्धारण गर्यो। त्यो निर्धारण गरिसकेपछि स्वास्थ्य प्रवर्धन यो हो भनेर परिभाषित गरिसकेपछि अब नयाँ एरामा जानुपर्छ र जनस्वास्थ्यका विषयहरू अब नयाँ स्वास्थ्य प्रवर्धनमय भएर जानुपर्छ भनेर उत्थान गरेर यो हाम्रो एउटा चाहिँ एउटा स्थापना डिसिप्लिन एउटा साइन्स बन्यो र विश्वले एडप्ट गर्यो। तर हामी अहिले भर्खर मात्रै करिब 38 वर्षको हाराहारीमा मात्रै हामी यस नेपालमा हामी चाहिँ यसको चर्चा गरिरहेछौँ, किनभने विश्व त धेरै अगाडि गइसकेको छ। स्वास्थ्य प्रवर्धन भनेको त तपाईँ हामी यहाँ बसिरहँदाखेरि पनि स्वास्थ्य मैत्री छ कि छैन, यो पानी हामी खाइरहेछौँ यो स्वास्थ्य मैत्री छ कि छैन, यो लाइट बलिरहेछ यो स्वास्थ्य मैत्री छ कि छैन, र त्यति मात्र बाहिरको पर्यावरण होस्, क्लाइमेटका कुराहरू हरेकसँग जोडिएका विषय हुन्। सरकारका नीतिका कुरा होस् या त नागरिकले राति सुत्दाखेरि र खाना खाँदाखेरि पनि उसलाई सुशासन र स्वस्थमय निन्द्रा पर्छै पर्दैन भन्ने कुराहरूको विषय भनेको अबको स्वास्थ्य प्रवर्धन हो। यसैमा स्वास्थ्य प्रवर्धन एसोसिएसन, हाम्रो एसोसिएसनले पनि यो उत्थान गर्यो। हिजो मात्रै हामीले यो राष्ट्रिय प्रवर्धन यो हाम्रो यो नोभेम्बर 21 तारिकलाई राष्ट्रिय स्वास्थ्य प्रवर्धन दिवस भनेर, राष्ट्रिय प्रवर्धन स्वास्थ्य प्रवर्धन दिवस भनेर हामीले एक किसिमले घोषणा गऱ्यौँ र यसमा चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाटै यसलाई चाहिँ त्यसको अनुसरण गरिदिनु भएको छ। आशा छ आगामी वर्षदेखि पक्कै पनि नेपाल सरकारले नै यसलाई घोषणा गरेर स्वास्थ्य मन्त्रालयले अगाडि बढ्छ।
मनाइरहँदा के के कार्यक्रमहरू गर्नुभयो?
हामी अहिले पहिलोपल्ट सुरुवाती भएकोले गर्दाखेरि केही चाहिँ हामीले अभियानका कार्यक्रमहरू प्रचार प्रसार र मिडिया त गऱ्यौँ र सँगसँगै हाम्रो एउटा अन्तर्क्रिया विशेष गरेर हजुरलाई मैले भने अहिले भर्खरै 38 वर्षपछि मात्रै हामी यसको एडभोकेसी गरिरहेछौँ, किनभने चाहिँ अझसम्म हामी सबैलाई थाहा छ यो त एउटा व्यक्तिले बोलिदिया होइन, यो त विश्वभरिका विज्ञहरूले अब स्वास्थ्यलाई हेर्दाखेरि कसरी जाने त अब स्वास्थ्य प्रवर्धनको स्ट्राटेजीबाट जानुपर्छ भन्ने भएको कारणले यसमा त एकदमै राम्रो तिनवटा कुरालाई हामीले बढी कुरा दिनुपर्छ। पहिलो हामी एडभोकेसी गर्नु पर्यो। तपाईँ हामी केही कुरा गर्दाखेरि पनि हामी एडभोकेसी बिना चाहिँ सम्भव छैन, पैरवी गर्नुपर्छ। र सँगसँगै त्यसपछि एउटा मेडिएटको कुरा, हामी यो हरेक काम गर्नको लागि एउटा मेडिटेसनका कुराहरू, मेडिएट काम गर्नु पर्यो, एकले अर्कालाई कोलाबोरेसन गर्नु पर्यो, सहयोगका कुराहरू हुन्छन् र सँगसँगै यो एउटा वातावरण सिर्जना गरेर इनेबलिङ इन्भाइरोमेन्ट बनाउनु पर्यो। अनि बल्ल जस्तै बाटोका कुराहरू हेर्नुहोस् त, अहिले नेपालमा यसो हेर्नुहुन्छ भने हेर्नुहोस् त प्रत्येक दिन एक्सिडेन्ट नभएको छैन। त्यसले गर्दा यो मैत्री त भएन नि त। हामी जनता मैत्री या त जनताको जीवनसँग खेलवाड नगरेर राज्यले चाहिँ त्यो व्यवस्था गर्नुपर्छ, नीतिगत व्यवस्था आउनुपर्छ। घरका कुराहरू भयो, अहिले हेर्नुहोस् त सामान्य अलिकति भुइँचालो हुने बित्तिकै पनि अहिले भुइँचालोको घरहरू गइरहेको छ, बाटाघाटाहरू त्यस्तै छन् र सँगसँगै अरूमा भन्दा पनि अहिले पछिल्लो अवस्थामा धेरै परिवर्तन भएका पनि छन्, नभए होइनन्, तर अझ पनि दूरदराजहरूमा चाहिँ यो स्वास्थ्यको शिक्षा पुग्न पाएको छैन।
आवश्यकता किन आयो त? अब दिवसको प्रभावकारिता, अब दिवस मनाइरहँदा एक दिनको दिवसले कतिको काम गर्छ र भन्ने गुनासो पनि आउँछ नि त।
साँच्चै हरेक यहाँलाई थाहा छ, हरेक जस्तै तपाईँ हाम्रो बर्थडे पनि हामी वर्षमा एक दिन मनाउँछौँ, त्यो दिन हर्ष उल्लास मनाउँछौँ हो। तर त्यसले कति प्रभाव पार्यो भन्नुभन्दा पनि वर्षमा यो चाहिँ सेन्सिटाइज गराइदिने र जागरुक गराइदिने हो। तर त्यो जुन एक दिनको कारणले 364 दिनलाई 364 दिनको लागि रोड म्याप बनाओस्, एडभोकेसी गरोस्, उहाँहरूलाई झकझगाओस्, उहाँहरूलाई त्यो बाटोमा हिँड्न बाध्य बनाओस्। जस्तै तपाईँ अहिले प्रेसरको औषधि खाइराख्नु भएको छ भने कसैले तपाईँलाई ए औषधि आज खानुभयो कि भएन भनेर झकझगाउँछ, अनि बल्ल उसले औषधि खान्छ। कतिले बिर्सिनुहुन्छ आफै पनि, अझ मेडिकल साइन्सकै मान्छेले पनि कतिले बिर्सिनुहुन्छ। र सँगसँगै अर्को मैले भने यहाँ यसमा जोडिएका विषयहरू त स्वास्थ्य साक्षरता हो कि, किन स्वास्थ्य साक्षरता भएन भने हामी हुँदैन। तपाईँ हामी आफैमा पनि स्वास्थ्य साक्षरताको कुराहरूमा के हुन्छ भने हामीले चुरोट खानु हुँदैन भन्ने हामीलाई थाहा छ। तर यदि हामी केही भएपछि हामी के गर्छौँ त, हामीले अहिले शिक्षक भनौँ, मेडिकल साइन्सका भनौँ या अन्य वर्गहरू भनौँ, घरमा अरूलाई असर गर्छ भन्ने थाहा छ, अरूलाई होइन, सबभन्दा पहिला त यहाँबाट हामी गएपछि फोक्सोलाई असर गर्छ भन्ने थाहा छ। तर पनि हामी चुरोट पनि त्यही खान्छौँ, जङ्क फुडहरू त्यस्तै छ। अहिले पत्रु खानाहरू हेर्नुहोस् त, त्यही खाइरहेछौँ, केमिकल भएका धेरैभन्दा धेरै खाएछौँ, औषधिहरू त्यस्तै खाइरहेछौँ। अझ विशेष त आज पनि हामी एन्टिमाइक्रोबियल रेसिस्टेन्टको सप्ताहमा छौँ। हेर्नुहोस् त, अहिले भर्खरै मात्र हामी हेरिरहँदाखेरि यति एकदमै ठुलो तपाईँ हाम्रो शरीरमा यस्तो चिज आइसक्यो कि हामीलाई थाहा छैन, बाहिर देख्दाखेरि आवरण मात्र छौँ। किनभने एन्टिमाइक्रोबियल रेसिस्टेन्टमा अब 20-25वटा एन्टिबायोटिकले काम नगर्ने अवस्था हामी मान्छेमा आइसक्यो। म त्यसैले भन्ने गर्छु, पहिला पहिला झाडा पखाला या त केही यो कोलेरा फैलिँदाखेरि औषधि थिएन र मान्छे मर्थे। आज के छ, कुनै सामान्य रोगहरू आओस् तर त्यो औषधि खाएर औषधिले काम नगरेर मान्छे मर्ने अवस्था आयो। अब किनभने त अहिले पछाडिको तपाईँको विश्वमा औषधि त नयाँ बनेको छैन, एन्टिबायोटिकहरू नयाँ थपेको छैनन्। त्यसले गर्दा अब त्यही एन्टिबायोटिकहरू
त्यस्तै समस्यालाई चाहिँ मनन गर्दै दिवस मनाउने, आगामी दिनहरूमा पनि
हो, यो दिवस मनाएर उहाँहरूलाई यो निरन्तर हाम्रो स्वास्थ्य प्रवर्धन तथा शिक्षा सङ्घ नेपालले नियमित नै गर्छ। यो त हाम्रो मूल मर्म नै भएर नै यो संस्था स्थापना भएको हो। र हामी यति मात्र होइन, राज्यको प्रत्येक अङ्गहरूले र राज्यका प्रत्येक निकायहरू यो स्वास्थ्य होइन, हजुरले स्वास्थ्य मात्र भन्नुभयो, स्वास्थ्य हुँदैन। त्यसैले स्वास्थ्य प्रवर्धन भनेको त यो स्वास्थ्य क्षेत्रभन्दा पछाडि बाहिर रहेका सबै क्षेत्रलाई जोड्नुपर्छ, अनि मात्र हुन्छ। अहिले तपाईँ हामी बसिरहँदा हेर्नुहोस् त, हामीलाई चाहिँ भित्ता वाल पनि चाहिएको छ, यो टेबल चाहिएछ, पानी चाहिएछ, सास फेर्नलाई अक्सिजन चाहिएला यहाँ, होइन, हिँड्न हरेक सेक्टर छैन, कन्स्ट्रक्सन त्यही छ। यहाँनिर हेर्नुहोस् त, ढलको त्यो ढललाई व्यवस्थापन गर्नुपर्ने होला, रुखहरू हरियाली पनि बनाउनु पर्ला पर्यावरणको लागि, होइन। त्यसले गर्दा खानाको लागि तपाईँलाई अर्ग्यानिक खाना खान पर्ला। अहिले हामी हेर्नुहोस् त पेस्टिसाइड,
त्यसको लागि त अब सबै वर्गमा चाहिँ सचेतनामूलक,
त्यसैले सबैमा जानको लागि राज्यले बढी हामी त एउटा सङ्घ मात्र हो, त्यो सङ्घले कति धेरै भूमिका खेल्छ भन्ने कुराहरू हजुरलाई थाहा छँदैछ, होइन। त्यसले गर्दा सङ्घले एडभोकेसी गरिदिने हो, सेन्सिटाइज गरिदिने हो, राज्यलाई केही चाहिँ सपोर्ट र सहयोग गरिदिने हो, र राज्यले ओनरसिप गरिसकेपछि यो चाहिँ राज्यको गहना बन्छ। र विश्वमै आजसम्म मलाई लाग्छ अहिले हामीले यसो डाटा हेर्दाखेरि विश्वमै पनि यो दिवस चाहिँ मनाइएको छैन। र दिवस हामीले अब WHO लगायतका ठुला एजेन्सीहरू जुन हामीहरूको छन्, IUHP भन्छ, त्यो चाहिँ इन्टरनेसनल रूपमा हेल्थ प्रमोसन एसोसिएसन, एजुकेसनको एसोसिएसन छ, त्यसले पनि यसलाई अनुसरण गरोस् भनेर अब सरकार पक्षबाट गएपछि विश्वभरि नै एउटा चाहिँ हामी हेल्दी लाइफ, हाँसी हाँसी जिन्दगी काट्नुपर्ने, स्वस्थमय हुनुपर्ने। अहिले हेर्नु त ओबिसिटी, मोटापापना बढी आइसक्यो, डायबिटिज त्यस्तै छ, अनि कोलेस्ट्रोल त्यत्तिकै बढ्ने अवस्था आइसक्यो, हाइपरटेन्सन र मुटुको रोगहरू त्यस्तै पालेका छौँ हामी।
सानोदेखि ठुलो सबै वर्ग चाहिँ कुनै न कुनै रोगबाट पीडित ग्रसित रहेको अवस्था छ।
हजुर हजुर
हजुर। अब सर समग्रमा कुरा गर्ने हो भने अब स्वास्थ्य प्रवर्धनको क्षेत्रमा काम गरिरहँदा सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ कस्तो देख्नुभयो यहाँले?
हो, पहिलाभन्दा अहिले व्यापक चेन्ज भएको छ हेर्नुहोस्। किनभनेपछि सुदूरपश्चिम सरकारले पनि स्वास्थ्य प्रवर्धनको विषयलाई चाहिँ एकदम उच्चता साथ प्राथमिकता दिएको छ।
जस्तो सर अब परिवर्तनको नाममा जस्तो स्वास्थ्यको पहुँचमा त पुगे, स्वास्थ्य उपचारको पहुँचमा पुगे, तर निरोगी रहनको लागि या स्वस्थ रहनको लागि के गर्नुपर्छ भन्ने शिक्षाको त अझै पनि कमी नै हो कि भन्ने आउँछ।
नै, एकदमै त्यही मैले भनिरहेको छु। अब प्रदेश सरकारले पनि र स्थानीय सरकारहरूले पनि त्यहाँ चाहिँ स्थानीय तहबाट पनि थुप्रै कार्यक्रम नभए भने अहिले भइरहेको छ। र अहिले अर्को हजुर हजुर, र स्वास्थ्य कार्यालय हाम्रो त्यहाँ सुदूरपश्चिममै 9वटै जिल्लामा छ।
प्रवर्धनका कार्यक्रमहरू पनि त्यतिकै। हजुर
स्वास्थ्य कार्यालय मार्फत पनि थुप्रै अहिले प्रबन्धनका कार्यक्रम छन्। त्यस्तै प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले पनि प्रादेशिक स्तरमा हुने एडभोकेसीहरू, हामी त अहिले एउटा नयाँ आयाम त्यहाँ थपेका के छौँ भने प्रदेशका मान्य सांसदज्यूहरू, प्रदेश सभाका अर्थात् प्रदेश सरकारका मन्त्रीज्यूहरूलाई समेत यो कार्यक्रममा सरिक गराएका छौँ, होइन?
हजुर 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 हजुर
यो कार्यक्रममा दौडाउन पठाउने, यो कार्यक्रममा खेल्न पठाउने, यो कार्यक्रमलाई अलिकति योग व्यायामका कुराहरूमा र उहाँहरू एडभोकेसी र अभियन्ता हो। यो स्वास्थ्य प्रवर्धनको अभियन्ता भनेको एकजना कुनै एउटा व्यक्ति, एउटा मन्त्री हुँदैन।
हजुर
यो भनेको तपाईँ प्रत्येक नागरिक अभियन्ता हो।
हजुर
किन त्यो त अर्काको लागि काम गरिने होइन नि।
हजुर
मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो, म स्वास्थ्य म आफै बनाउँछु भन्नेतिर लाग्नु पऱ्यो।
हजुर।
मेरो जीवनशैली मेरो लागि हो भन्ने कुरा त यो गराउनलाई सबैले यसमा भूमिका खेल्नुपर्छ।
जस्तो सर अब यहाँले भन्नुभयो अब स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन भनौँ न, केही न केही परिवर्तन भएको छ भन्नुभयो।
हजुर हजुर,
कैलाली कञ्चनपुरमा मात्रै भएको छ कि दार्चुलाको माथि खण्डेश्वरमा पनि भएको छ, बाजुराका कुना काप्चामा पनि भएको छ?
होइन, एकदमै हजुरले अर्को हो। अब यहाँ कस्तो हुन्छ भने जस्तै कि प्रदेश सरकार र सङ्घीय सरकारले पनि हेर्ने र स्थानीय तहले हेर्ने पनि आफ्नो छ।
हजुर हजुर
कहिलेकाहीँ हार्ड टु रिच ग्रुपहरू हुन्छ, जहाँ चाहिँ अहिले म त्यसैले यसै मार्फत के भन्न चाहन्छु भने अब बन्ने सरकारले अब बन्ने नीतिहरूमा हार्ड टु रिच ग्रुपमा सरकार यदि सक्दैन भने त्यहाँ हामीले त्यही कारण त सङ्घ संस्थाहरू, हाम्रा विकास साझेदारहरू राखेका छौँ, होइन?
हजुर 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 हजुर
सबै अङ्गमा त सबै सकिँदैन। एउटा घरमा एउटा बुवा या प्यारेन्ट्सले हरेकलाई त्यति बराबरी गर्न नसक्ने अवस्था पनि कहिलेकाहीँ हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यो कहिलेकाहीँ हार्ड टु रिच ग्रुप, जस्तै हजुरलाई थाहा छ दार्चुलाका थुप्रै ठाउँहरू एकदमै छ, जस्तै ब्यास गाउँपालिकाहरूको कन्डिसन हेर्नु भने 6 महिना मात्र बसाइ त्यहाँ छ, होइन?
हजुर
त्यो ठाउँमा युरोपमा चाहिँ तपाईँको 12 महिना बस्न सकिन्छ माइनस डिग्रीमा।
हजुर हजुर
अब हाम्रो ब्यासमा किन नसकिने? अपी हिमालको कुराहरू गर्नुहोस्, अनि यता हिमाली गाउँपालिका स्वामी कार्तिकका कुराहरू, बाजुराका कुराहरूमा गर्नुहोस्, एकदम दुर्गम छ।
हजुर
त्यो दुर्गममा अब बन्ने योजनाहरू मेन हामी अलिकति सहर केन्द्रित भन्दा नि त्यो केन्द्रितमा राख्नुपर्छ र लिट्रेसीहरू बढाउँदै, हेल्थ लिट्रेसीहरू बढाउँदै अगाडि बढ्नुपर्छ।
हजुर।
अहिले भइरहेको पनि छ,
त्यसको लागि चाहिँ जस्तो प्रदेश सरकार र त्यहाँका स्थानीय तहहरूले चाहिँ काम गरेको।
गर्नु भएको छ, धेरैले गर्नु भएको छ, तर त्यो पर्याप्तता छैन।
हजुर हजुर
त्यसैले यो एडभोकेसी हामी त्यसैले भन्दैछौँ नि, हरेक सेक्टरमा हरेकले बढीभन्दा बढी एडभोकेसी गर्नु पर्यो, उहाँलाई बढी सेन्सिटाइज गर्नु पऱ्यो नि।
हजुर
अहिले पनि अलिकति कहाँ छ भने स्थानीय तहहरूमा पनि या त अलिकति सरकार सञ्चालन गर्ने नेतृत्वदायी हाम्रो मान्यज्यूहरूकोमा चाहिँ अलिकति बाटो र अलिकति यो अझ पनि त्यो कन्सेप्ट हटेको छैन कि विकास भनेको त मान्छेलाई स्वस्थ पारिदिने पनि त विकास हो नि।
हजुर हजुर
स्वस्थ मान्छे भयो भने त स्वस्थ उसको त माइन्ड विकास हुन्छ, उसले स्वस्थ चिन्तन गर्छ, स्वस्थ केही न केही अन्वेषण गर्न खोज्छ, केही न केही अनुसन्धान गर्छ, त्यो पाटोमा जानु पर्थ्यो।
हजुर हजुर
तर हाम्रो अलिकति ट्रेन्ड त्यो पुरानै छ।
हजुर
हजुरले भने जस्तै अलिकति अहिले पनि यो डाटा हेर्ने भने हाम्रो सुदूरपश्चिममा स्मार्ट सर्वे भयो, जसले साँच्चै भने अझ पनि मालन्युट्रिसन अर्थात् कुपोषणको दर चाहिँ एकदमै बढी देखाउँछ।
हजुर हजुर हजुर
अब यसलाई नियन्त्रण गर्नलाई त हामीसँग भएका विकासी साझेदारहरूलाई पनि त्यहाँ बढीभन्दा बढी त्यसमा लगाउनु पर्यो।
हजुर हजुर
सरकारले पनि कम्तीमा पनि अलिकति कस्ट इफेक्टिभ, कस्ट एकदम चिपेस्ट हुन्छ।
हजुर
यो फेरि हाम्रो प्रबन्धनको कामहरू त अभियान गर्ने हो, सबैले सबैले आफैलाई मनन गरिदिने हो नि त।
हजुर
अब म यो चाहिँ गर्दैन, जस्तो आजदेखि म चुरोट खाँदिनँ, आजदेखि म अल्कोहल पिउँदिनँ, होइन, म आजदेखि ड्रग्स चाहिँ एकदमै सेन्सिटिभ गरेर खान्छु किनभने एएमआर हुनसक्छ।
हजुर हजुर।
यी तिन चारवटा कुराहरू गऱ्यो, दैनिक म जीवनशैली गर्छु, दैनिक म व्यायाम गर्छु, दैनिक म हाँस्छु।
जस्तो नियमितताको कुरा, त्यसमा चाहिँ नियमितताको कुरा पनि आउँछ सर।
हो हो, हजुर हजुर,
अब आनीबानी, नागरिकको आनीबानी त छँदैछ, त्यसमा जस्तो अब स्वास्थ्यको क्षेत्रमा काम गर्ने या भनौँ न अरूहरूले पनि स्थानीय तह या प्रदेश सरकारले या स्वास्थ्यको क्षेत्रमा काम गर्ने जसले पनि नियमित रूपमा कुनै पनि काम, कुनै पनि योजना अगाडि बढायो भने त्यो कामलाई चाहिँ पुरा नगर्ने नियमित रूपमा त्यो छ नि त अहिले पनि।
हुन्छ। हो हजुरले त्यसैले मैले के भने भनेपछि अनुगमनकारी निकाय पनि त सरकार हो नि त, माथिल्लो सरकार हो नि त।
हजुर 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 हजुर।
सरकारलाई विकास साझेदार होस् या त आफ्नो मातहतका कर्मचारी होस् या त आफ्नो मातहतका अङ्गहरूलाई या त आफ्नो मातहतमा रहेका सङ्घ संस्थाहरूलाई गर्न पाउँछ। जस्तै हजुर
जस्तो स्वास्थ्यको क्षेत्रमा अझै प्रवर्धन गर्नको निम्ति स्वास्थ्य शिक्षा गाउँ गाउँमा सबै वर्गलाई पुर्याउनको निम्ति खासमा खाडल चाहिँ कहाँ छ त, कहाँ छ त्यो?
खाडल मात्रै के हो भने तिन तहको सरकार जुन हुनुहुन्छ, तिन तहकै सरकारको कोअर्डिनेसन र कोलाबोरेसनमा ग्याप ग्याप भयो, कोअर्डिनेसन ग्याप भयो।
हजुर, समन्वय चाहिँ।
हेर्नुहोस्, किनभने यो गरिरहँदाखेरि सङ्घीय सरकारले आफ्नै किसिमले सङ्घमा मजाले ठुलो बजेटहरू बनाउनुहुन्छ।
हजुर हजुर
अझ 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 हजुरलाई अर्को कुरा भनौँ, बजेट बनाइरहँदा या अन्य कुरा गरिरहँदा सङ्घीय सरकारको म्याक्सिमम् बजेटहरू कहाँ खर्च त त्यसको इम्प्लिमेन्टेसन भन्दा पनि त्यसको त्यो जुन बजेट बैठक बस्दाखेरिको एकदम हाई लेभलको ठाउँमा, कस्टली ठाउँमा बढी बस्ने, किन नै जुम्लाको त्यो हुम्लाको ठाउँमा गएर, दार्चुलाको त्यो ठाउँमा किन सङ्घीयले गएर कार्यक्रम गर्न नसक्ने?
हजुर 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 हजुर
त्यो ठाउँमा पनि त कम्तीमा पनि त्यहाँका होटल व्यवसायहरू पनि चल्थ्यो होला नि त।
हजुर हजुर। जस्तो त्यहाँको स्वास्थ्य क्षेत्रको समस्या त यहाँहरूले बुझ्नु भएको छ सर, अब यहाँहरूले चाहिँ के काम गरिरहनु भएको छ त?
मात्रै यो हजुर हजुर, हामीले त्यही त भन्यौँ, हामीले पटक पटक एडभोकेसीकै कुराहरू गरिरहेछौँ। र हजुरले भने जस्तै कि विदेशमा गएर नो स्मोक जोन अर्थात् यो जोन छैन भनेर एकदम निश्चित गर्यो। त्यसैले अब हामी के गर्दैछौँ भने त हाम्रो ऐन पनि छ, प्रदेशको जनस्वास्थ्य ऐन छ जसमा तोकिएको छ सार्वजनिक ठाउँहरूमा चाहिँ यो जुन हामीले स्मोकहरू गर्न नपाइने या त टोबाको युज त्यसलाई चाहिँ हामी एउटा अभियान चलाएका छौँ।
हजुर हजुर
अहिले स्थानीय सरकारले गरेको छ, सँगसँगै हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सङ्घीय सरकारले पनि त्यसलाई चाहिँ अनुसरण गरेर हाम्रो राष्ट्रिय स्वास्थ्य सूचना सञ्चार केन्द्रले पनि त्यसलाई चाहिँ पत्रचार गरेर सबै स्थानीय तहहरूले जे केही न केही यो अभियान गर्नुभएको छ।
हजुर हजुर
र अब सबैमा के भनेपछि एउटा खानपान र जीवनशैलीको लागि अभियान अगाडि बढाउनको लागि अहिले पनि हामी गरिरहेका छौँ।
हजुर हजुर
र सँगसँगै अहिले पछिल्लो अब के हो भने चाहिँ हामी सबै यतातिर हेरिरहँदाखेरि अब वन जङ्गल त मासिँदै गयो, क्लाइमेट चेन्ज हुँदै गयो, टेम्परेचर बढ्दै गयो भनेपछि अब के गर्ने त, एउटा अभियान स्वास्थ्यको एउटा चाहिँ अब यो बोट बिरुवा हो, बोट बिरुवा चाहिँ लाउनु पर्यो, यसको प्रभाव बढी छ, जनस्वास्थ्यमा धेरै असर परिरहेको छ।
हजुर त्यसले चाहिँ पार्ने प्रभावहरू। हजुर हजुर हजुर
त्यसले गर्दा यसलाई चाहिँ हामी गर्नलाई अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ प्रदेश सरकारले पनि थुप्रै काम छ, अब स्थानीय सरकारको र हो यही ग्याप चाहिँ अब मेटाउनको लागि चाहिँ सबै फोरममा आएर डायलग गर्नु र बजेट बन्दाखेरि यो डुप्लिकेसन बजेटहरू हुन थाले र बढी चाहिँ स्वास्थ्य मैत्री र न्युट्रिसन मैत्री, बाल मैत्री या त हामीहरूको ज्येष्ठ या त महिला मैत्री नहुने भयो।
हजुर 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 हजुर
हामी अलिकति बढी चाहिँ अझ पनि हामी कन्स्ट्रक्सन निर्माणै निर्माण, खरिदै खरिद मात्रै होइन, त्यो खरिद आवश्यकता हुनसक्ला, तर जुन चाहिँ एनालाइसिस बिना हामी धेरै खरिद गरेका छौँ, त्यो पाटोमा चाहिँ बढाउँछ
हजुर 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 सर, जस्तो अहिले पछिल्लो समय सबैभन्दा बढी समस्या देखिएको भनेकै जीवनशैली, आनीबानी, व्यवहारले गर्दा हो।
हो।
यसमा चाहिँ के छ सर खासमा समस्याहरू, यो समाधान हुन सक्ने चाहिँ कतिको छ?
यो त तपाईँ हामी आफै यसको डाक्टर हो कि जीवनशैली भनेको त तपाईँ हामी आफै डाक्टर हो।
हजुर
यसमा पिएचडी डाक्टर गर्नुपर्छ या एमडी या के गर्नुपर्छ भन्ने छैन, किनभने जीवनशैली त तपाईँ हाँस्नलाई त अरूले सायद केही फ्याक्टरले हँसाउला, तर तपाईँ यदि निराशा हुनुहुन्छ भने बाहिर खिस्सा हाँस्नु होला, तर भित्र तपाईँको मन हाँस्दैन।
हजुर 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 हजुर
त्यसले गर्दा यसको लागि त पहिला जीवनशैली पद्धति गर्नलाई ह्याप्पी हुनु पऱ्यो। यहाँनिर तपाईँलाई थाहा एक गरिरहेको छौँ, अहिले पनि हामी एडभोकेसी के गरिरहेछौँ भने सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि स्थानीय सरकारसम्म यहाँनिर भुटानले गरेको एउटा सानो अनुसरण पनि गर्नुपर्छ।
त्यसका लागि चाहिँ यहाँहरूले पनि काम गरिरहनु भयो? हजुर हजुर हजुर
ह्याप्पी इन्डेक्स अर्थात् खुसीका हाम्रा सूचकहरू निर्धारण गर्नु पर्यो। एउटा जनता सूचक खुसी हुनलाई उसलाई के के चाहिन्छ भनेर 1 2 3 4 5 6 7 8 गरेर इन्डिकेटर त बनाउन सकियो नि।
हजुर
यो आधारले अनि हामी अरू अरूतिर चाहिँ छौँ नै। यसमध्येको खेलकुद पनि त हो नि होइन, खेलकुदका कुराहरू पनि छन्, त्यहाँ हाँसोको कुराहरू, उसले चाहिँ मनोरञ्जनका कुराहरू छन्, राम्रो खानपान पाए कि पाएन, सामान्य बसाइको उसको सेटिङ राम्रो छ कि छैन, उसले चाहिँ केही स्ट्रेस त धेरै हुन्छ नै, तर पनि स्ट्रेस बिनाको दिन चाहिँ कसरी चर्चा कसरी काटिरहेको छ र सँगसँगै उसलाई चाहिँ कहीँ पनि सरकार या त अन्यबाट सेक्युरिटी छ कि छैन होइन, यो सेल्टरका कुराहरू छन्।
हजुर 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 हजुर
यी कुराहरूमा चाहिँ अलिकति ध्यान दिन सक्यो भने मलाई लाग्छ जीवनशैली त केही पनि छैन नि।
हजुर
दिन बिहान उठेदेखि साँझसम्मको खानपिनको कुराहरू, आरामका कुराहरू होइन, निन्द्राका कुराहरू होइन, बिहान उठ्ने बित्तिकै हँसिलो र प्राणायामका कुराहरू, योग ध्यानका कुराहरू होइन, औषधिमा पनि बढीभन्दा बढी हामी केमिकल र यो एलोप्याथिक भन्दा अलिक बढी चाहिँ हामी सनातनदेखि नै आइरहेको हाम्रो आयुर्वेदको पद्धतिलाई पनि विकास गरेर जानुपर्छ भन्ने चाहिँ हो।
हजुर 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 हजुर
यसरी चाहिँ जान सकियो भने जीवनशैली परिवर्तन हुन्छ।
अलि जस्तो सर, अब स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति विकसित फड्को मारेका देशहरूमा पनि लागिसकेका रोगहरू या विकराल रोगहरू भन्दा पनि रोग लाग्नै नदिनुको लागि चाहिँ उत्प्रेरित गरिरहेको अवस्था हुन्छ। अब नागरिकहरूलाई चाहिँ अब रोग लाग्नै नदिनुको निम्ति चाहिँ के छ देखिने समस्याहरू चाहिँ, त्यो गर्नुपर्ने कामहरू चाहिँ के छ?
थुप्रै छ हजुरले भने जस्तै।
हजुर
त्यसैले हेल्थ प्रमोसन भनेकै हामी रोग लाग्नै नदिने वातावरण गर्ने हो, इनेबलिङ इन्भाइरोमेन्ट जुन चाहिँ बनाउने हो, त्यसले इनेबलिङ गर्नको लागि गर्ने हो।
हजुर, पक्कै पनि। हजुर
र यसमा अर्को पाटो कहाँ आउँछ भने प्राइमोडियल प्रिभेन्सन पनि भन्छ।
हजुर
प्रिभेन्सनको पहिलो पाटो प्राइमोडियल, जबकि सानो बच्चालाई अब भोलि यो बच्चालाई ओबिसिटी हुनसक्छ, यो बच्चा आँखाको केही समस्या हुनसक्छ, यसलाई मुटुको समस्या देखिन सक्छ कि भन्ने हाम्रो फोरकास्टिङ भएपछि अहिलेदेखि हामी त्यही किसिमको उसलाई चाहिँ म्यानेज गर्दै लान्छौँ। हो, त्यो भनेको प्राइमोडियल। त्यसैले अब त्यो कसै कसैलाई अलिकति देखिसकेपछि गर्ने पार्ट हो प्राइमरी प्रिभेन्सनका कुराहरू होइन। अब देखिन सक्छ भन्ने, अब अलिकति देखिसकेपछि फेरि हामी टर्सरी सेकेन्ड्रीका कुरा जान्छौँ, अलिक बढी नै देखिसक्यो टर्सरी।
व्यावहारिक भनौँ न स्वास्थ्य सम्बन्धीको यो व्यावहारिक ज्ञान चाहिँ विद्यालय तहबाटै अझै भनौँ प्रभावकारी बनाउनु
हो। त्यसैले मैले भन्न खोजेको त्यो यो व्यवहारिकता गर्नको लागि त हामी यो पहिलो त हामी गाउँघरमै प्राइमोडियलका कुरा गर्नुपर्छ, घरका प्यारेन्ट्सले, आमा या बुवाहरूले या त टिचरले। अब दोस्रो पक्ष त हामी स्कुल हो नि त, दोस्रो हो। स्कुलमा चाहिँ अब एकदमै विशुद्ध रूपमा पहिलो त त्यहाँ चाहिँ क ख एबिसिडी पहिला सिकाउनुभन्दा पनि हेल्दी लाइफस्टाइलको कुराहरू सिकाइदिने हो। अहिले पनि हामी हरेक दुई चारवटा स्कुलहरू, दुई चारवटा नगरपालिकाहरू पोषण मैत्रीका वडाहरू भइसकेका छन् होइन। हाम्रै अछाम अमरगढी नगरपालिका डडेलधुराको होइन, अछामको बैजनाथको साफे बगरमा पनि भइसकेको छ। त्यो कुराहरूलाई अब अन्य ठाउँमा पनि अनुसरण गर्दै गएर अब त्यो स्कुलहरूमा चाहिँ खाद्य पदार्थ जुन चाहिँ उहाँहरूले नास्ताको रूपमा लिनुहुन्थ्यो, त्यो वरपरका पर्यावरणहरू फोहोर मैला छ कि छैन, सेनिटेसन छ कि छैन, कम्ती उनीहरूलाई सिक्यो भने उनीहरूले बानी व्यवहार त उनीहरू सिक्दै आउँछन् नि होइन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ बढीभन्दा बढी यो स्वास्थ्यप्रति उत्तरदायी बनाएर यो स्वास्थ्य अरूले दिएर मम्मी या बाबाले दिएर हुँदैन, आफैले बच्चाले आफैले सिक्नुपर्छ भनेर सानै उमेरदेखि सिकाइयो भने मात्रै उहाँहरूलाई।
स्वास्थ्य क्षेत्रमा अर्को समस्याको रूपमा रहेको लागु औषध
एकदमै हजुर हजुर।
सुदूरपश्चिममा चाहिँ अब भनौँ न तथ्याङ्क हेर्ने हो भने त अझै न्यूनीकरण हुन सकेकै खासमा के समस्या देख्नुहुन्छ यहाँहरूले पनि अब अध्ययन
सकेको छैन। एउटा त मुख्य त के हो भने अलिकति ओपन नाका पनि एउटा अलिकति हो होइन। र अब यहाँ प्रहरी प्रशासनले त भरपुर गरिराख्नु भएकै छ र त्यति भइरहँदाखेरि पनि अब यो त एउटा सानो प्रहरी प्रशासन एकजनाले मात्र गर्ने होइन, हो।
शिक्षाको कुरा
त्यसैले मैले जोड्न खोजेँ, यो त मल्टी सेक्टरल एप्रोच हो। मल्टी सेक्टर सबैभन्दा सबैले चासो दिनुपर्छ। मलाई लाग्छ अहिले प्रदेश सरकारले पनि बढीभन्दा बढी यसलाई चासो दिएर प्राथमिकता धेरै प्रोग्रामहरू भइरहेछन्। अहिले हाम्रै सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशको अनि हाम्रो प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रमा, त्यसै गरी स्वास्थ्य कार्यालयहरूमा, त्यसै गरी सामाजिक विकास कार्यालयहरूमा पनि यी कार्यक्रमहरू भएका छन् र यो वर्ष पनि गर्दैछौँ। र यो एकै दिनमा एकै छिनमा कन्ट्रोल भइदिने पनि होइन। त्यसैले घर घरमा स्वास्थ्यको जनचेतना अर्थात् हेल्थ लिट्रेसी गरेर त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। प्यारेन्ट्सले पनि अब बच्चाहरू बढिरहेछ भने चाहिँ प्यारेन्ट्सलाई निगरानी त गर्नु पऱ्यो नि त। निगरानी प्यारेन्ट्सले आज मेरो बच्चा कहाँ गयो, के गयो, उसको बानी व्यवहारहरू, खानपिनको, उसको आँखाका कलरहरू, उसको रहनसहनका कुराहरू हेर्न पऱ्यो। आइदर उसले चाहिँ ड्रग्सको कति कारोबारमा जोडियो कि होइन। त्यसैले सबै जिम्मेवार बन्नुपर्छ। जस्तै हजुरहरूको मिडिया जगतबाट पनि जुन सन्देशहरू जान्छ त्यो सन्देशले पनि त केही न केही काम गर्छ होइन। सरकार लागि परेको हुनसक्छ, सबै सरकार यसको विरुद्धमै हो होइन। हामीले यसै अभियानको लागि विगत 3-4 वर्षदेखि अभियान गरिरहेका छौँ।
काम त सबैले गरिरहेको भनिरहँदा चाहिँ त्यसको प्रभावकारिता देखिँदैन। अब भनौँ न यही कुरामा पनि प्रभावकारिता देखिएन। जस्तो अब धेरै भनौँ न नसर्ने रोगहरूको अवस्था होस् या दीर्घ रोगहरूको अवस्था पनि त्यस्तै छ। खासमा के छ जनस्तरको समस्या चाहिँ के छ? जनस्तरमा यहाँले देख्नुभएको समस्या?
जनस्तरमा मैले देखेको के हो भने चाहिँ कम्तीमा पनि हाम्रा सरकारको सम्बन्धित निकायहरूको कार्यक्रमहरू अझ पनि जनजनमा नपुगिसकेको अवस्था हो होइन। अलिकति हामी अलिक आफूलाई सोफिस्टिकेटेड अलिकति आरामदायी हुने जस्तो कामहरू भएको पनि छ केही चाहिँ। अब त्यसैले मैले
प्रदेश र स्थानीय भन्दा पनि वडा तहबाटै,
हो, वडा तहबाटै जानुपर्छ भन्ने हो। त्यसैले मैले अघि नै पनि भने अब यो मल्टी सरकारले मल्टी एप्रोचमा होइन बहुक्षेत्रीयबाट जाने हो र बहुक्षेत्रमा गएपछि हरेक सेक्टरलाई त्यहाँ चाहिँ इन्भल्भमेन्ट गराइदिनुपर्छ अनि बल्ल त्यहाँको सबै निकाय हुन्छ। वडा सरकारले पनि आफै गर्छ। त्यसैले अलिकति मजबुती गराउनलाई मलाई लाग्छ सङ्घीय सरकारले पनि जुन नीति नियम छन् र स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, 74लाई पनि स्थानीय तहले बढीभन्दा बढी अनुसरण गर्यो भने मलाई लाग्छ 2-4 वटा महानगरपालिका, नगरपालिकाहरू, गाउँपालिकाहरूमा पनि यो उदाहरण हामीले देख्न पाइरहेछौँ। त्यो पनि एउटा चाहिँ साँच्चै उल्लेख्य प्रगति हो र केही चाहिँ अझ सुदूरपश्चिममा पनि अझ पनि गर्नुपर्ने धेरै छ। किनभने पहिलेदेखि अलिकति हेल्थ लिट्रेसी र लिट्रेसी रेट नै तपाईँको सुदूरपश्चिममा कम नै थियो होइन? र एकैचोटि त्यो बढ्ने कुरो होइन, यो त बिस्तारै इन्भेस्टमेन्ट आज गरियो भने यसको त इन्भेस्टमेन्ट त पछि देखिने हो नि।
हजुर
जस्तै अहिले किशोरी अवस्थामा यदि हामी स्वास्थ्यको हिसाबले स्वास्थ्यका इन्भेस्ट गर्छौँ भने त्यो त भोलि ऊ आमा बनिसकेपछि कस्तो बच्चा जन्माउने उसमा इन्भेस्ट देखिने हो।
हजुर हजुर। जस्तो स्वास्थ्यको हिसाबमा चाहिँ बढी जोखिममा चाहिँ कुन वर्ग छ?
यसमा त पहिलो त हामी महिला र बालबालिका नै देख्छौँ होइन, किनभने महिला र बालबालिका नै सेक्युरिटी देखिँदैन।
हजुर
किनभने अहिले पनि हेर्नुहोस् त, म्याटर्नल मोर्टालिटी अर्थात् मातृ मृत्युको रेसियो त अझ पनि छँदैछ।
हजुर हजुर
अझ अर्को एकदमै ठुलो त त्यो त नेपालभरिमा हेर्ने हो भने चाहिँ त्यो जुन हाम्रो नवजात शिशुहरूको मृत्यु हुने दर चाहिँ अझ घटेको छैन हेर्नुहोस्।
हजुर हजुर
त्यसैले अब यसो हेर्ने हो भने चाहिँ यत्रो बजेट सरकारले सबै गरिरहँदाखेरि आखिर बजेट कहाँ गयो त, कस्ट इफेक्ट यसको चाहिँ भयो कि भएन होइन?
हजुर
त्यत्रो बजेट त मलाई लाग्छ कतै त्यति खेर गइरहेछ कि त्यो घटाउन छ।
हजुर हजुर
त्यसैले अब मैले त्यसैले भन्यो स्वास्थ्य प्रवर्धनको 5वटा मध्येको एउटा इन्फर्मिङ गर्ने कि त्यसलाई चाहिँ कसरी रिकन्स्ट्रक्सन गर्ने, त्यो गर्ने एउटा क्षेत्र हो।
हजुर हजुर
अब नयाँ फेरि डिजाइन गरेर स्वास्थ्य संरचनाहरूलाई बढाउनु पऱ्यो।
हजुर
अर्को पाटो कमी कमजोरी कहाँ हुनसक्छ भने हामी सरकार चलाउने सम्पूर्ण संयन्त्रहरू सरकारकैमा मात्र ध्यान छौँ, तर सरकारको त्यो कार्यक्रमलाई त्यो सम्बन्धित वडामा पुर्याइदिने, इम्प्लिमेन्टेसन गरिदिने जनशक्ति छैन नि त।
हजुर
अहिले जनशक्ति नभएर त्यत्तिकै हाल बिहाल भइरहेछौँ। त्यसैले पहिलो त जनशक्ति पनि त दक्ष जनशक्ति हाम्रो हुनु पर्यो।
हजुर।
हो, स्वास्थ्य एकदमै दक्ष जनशक्ति छैन, एकदमै पुवर छ हेर्नु, एकदम पुवर कन्डिसन।
स्वास्थ्यमा चाहिँ दक्ष जनशक्ति अहिलेको अवस्थामा चाहिँ। हजुर
अझ त्यतिमा त कोही बिदा बस्ला, कोही कहाँ जान्छ, कोही जागिर छोड्छ, कोही के हुन्छ।
हजुर
त्यसले त्यसलाई रिप्लेस गरिदिने टाइम टु टाइममा यदि गर्न सकेको भए पनि वडाबाट र प्रदेशका तहहरूबाट, प्रदेशका अस्पतालहरूबाट, प्रदेशका जिल्लाका तहहरूबाट होइन, त्यो कम्तीमा पनि गर्न सकिन्थ्यो।
हजुर हजुर
र ती महिला वर्ग र बालबालिका नै हुन् क्षेत्र। त्यसले गर्दा अब यो मृत्युदर नघट्नु त्यत्तिकै रिस्क भइहाल्यो।
हजुर
दोस्रो मालन्युट्रिसन पनि नघट्नु दोस्रो क्षेत्र भयो।
हजुर
तेस्रो क्षेत्र भनेको अब अलिकति ज्येष्ठ नागरिकतिर जाँदाखेरि अझ पनि हाम्रो सरकार, सङ्घीय सरकारदेखि नै एकदमै कम प्रायोरिटाइज परेको छ।
हजुर हजुर
अझ त्यस पछाडिको अर्को तपाईँको अहिले पछिल्लो प्रशामक सेवा भनिन्छ, जसलाई प्यालेटिभ केयर। प्यालेटिभ केयरलाई पनि मलाई लाग्छ त्यति ठुलो एउटा दुईवटा गाइडलाइन्स कता कता बनेको छ सङ्घीय सरकारले, दुई चारवटा तालिम गोष्ठी त भएको छ, हस्पिटलहरूमा दुई चारवटा युनिटहरू बनेका छन्, नबने होइन, तर जसरी त्यो प्यालेटिभ केयरको रूपमा राखिदिनु पर्थ्यो, हो भए पनि एकदमै अझ त्यसलाई सशक्त रूपमा।
हजुर। बाहिर देखिने दुई चारवटा काम भए पनि भित्री रूपमा चाहिँ के छ समस्या भन्ने चाहिँ अझै पनि बुझिएकै छैन।
त्यसैले मैले भने स्वास्थ्य प्रबन्धनको 5वटा क्षेत्रमध्येको पब्लिक पोलिसी बनाए जस्तै, हेल्दी पब्लिक पोलिसी बनाए जस्तै अब हेल्दी रिस्ट्रक्चरिङहरू गर्नुपर्छ, रिडिजाइनहरू गर्नुपर्छ।
हजुर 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 हजुर
र अब पहिला जस्तै गरेर अबको एरा भनेको स्वास्थ्य प्रवर्धनको एरा हो र स्वास्थ्य प्रवर्धनको एरा सँगसँगै अब हाम्रो यो पब्लिक हेल्थमा पनि इन्जिनियरिङ गरेर अगाडि बढ्न सक्यो भने बल्ल हामी अलिकति विदेशमा जाँदाखेरि चाहिँ कस्तो राम्रो चिटिक्क सबै चिज छ भन्छौँ, यहाँ आइसक्यो गर्न नसकिने केही पनि छैन।
हजुर हजुर
अहिले दुई चार ठाउँमा हामी देखिरहेछौँ नगरपालिका महानगरपालिकाहरूमा परिवर्तन।
हजुर हजुर सर, हजुर सर, कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा चाहिँ स्वास्थ्य प्रवर्धन तथा शिक्षा सङ्घ नेपालले र प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले आगामी दिनमा स्वास्थ्य प्रवर्धनका निम्ति गर्ने योजना चाहिँ के बनाएको छ, छोटकरीमा भनिदिनु होला सर।
पहिलो त यो एडभोकेसी हरेक लेभलबाट गर्नुपर्छ भनेर एडभोकेसी भइरहेछ, फराकिलो गर्नु।
हजुर हजुर, अझ यसलाई चाहिँ फराकिलो बनाउने जनस्तरमा।
अब सङ्घले सङ्घीय सरकारदेखि लिएर सबै प्रदेश तह र स्थानीय तहसम्म गर्ने भयो प्रदेश, र त्यसै गरेर अब प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रले प्रदेशव्यापी रूपमा 88वटै नगरपालिका गाउँपालिकामा यसले कार्यक्रम अगाडि बढाउँदै लाने हो।
हजुर हजुर हजुर
र यसमा चाहिँ सबैले सबैले स्वास्थ्यको बारेमा सेन्सिटाइज भएर मेरो स्वास्थ्य मेरो जिम्मेवारी, म मेरो स्वास्थ्यको लागि कटिबद्ध छु स्वस्थ बनाउन भनेर मेरो परिवार अनि मेरो राष्ट्र मेरो देश नै स्वस्थमय बनाएर विश्वमा हाम्रो इन्डिकेटर माथि भएको होस्, आफूबाट सुरुवात गरौँ।
हजुर हजुर हजुर, आफूबाटै सुरुवात गर्नुपर्ने अवस्था।
सबैले एकचोटि सबैले हात जोडेर मनन गरिदिनुहोस्, आजदेखि मेरो स्वास्थ्य जय स्वास्थ्य भन्ने चाहिँ नारा चाहिँ आउनु पर्यो कि जय स्वास्थ्य भन्ने नारा आउनुपर्छ।
हजुर हजुर हजुर, हस् हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि स्वास्थ्य सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।